हलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय नेपाली किसानको कुरा गर्ने हो भने असार मसान्तमा धान रोपाइको बेलामा मल नपाएर गुनासो आइरहेको अवस्था छ। कृषि विकास मन्त्रालयका सिङ्गो कर्मचारीहरू विदेश भ्रमणमा यतिखेर रमाइरहेको अवस्था छ। कसले सुन्ने किसानको पीडा, कसले सुन्ने किसानको गुनासो? आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग आज स्टुडियोमा कुराकानीको लागि हामीले निम्त्याएका छौँ कृषि तथा जलस्रोत संसदीय समितिका सभापति मोहन बरालज्यू। सर्वप्रथम यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो मैले अघि नै कुरा गरेँ, यो असारको महिना धान रोपाइको बेला किसानहरूले मल पाएन भनेर गुनासो व्यापक आइरहेको अवस्था छ हैन। यो अवस्थामा कृषि विकास मन्त्रालय, त्यसका मातहतका निकायहरू, निर्देशनालयहरू, आयोजना परियोजनाहरू, सबै कर्मचारीहरू विदेश भ्रमणमा रमाइरहेको अवस्था छ। के भन्नुहुन्छ यसमा तपाईँ?
अब जहाँसम्म यो मल पाउने नपाउनेको सवालमा हामीले लगभग लगभग महिना दिनको अगाडि मिटिङ राखेको थियौँ र यो मलसँग सम्बन्धित सबै मन्त्रालयसँग सम्बन्धित कुराहरूमा छलफल गराएको थियौँ र मलको एउटा स्क्यान्डल पनि चलिरहेको थियो पहिलेको पुरानो, त्यसमा पनि छलफल गराएको थियौँ। त्यो बेला उहाँहरूलाई हामीले के भन्यौँ भने अब खेती सुरु हुने बेला भयो, पहिले जस्तो मल स्कार्सिटी हुने अवस्था छ कि छैन भनेर समितिले उहाँहरूलाई सोद्धा यसपालिको मलको लागि कुनै पनि कम हुँदैन, पर्याप्त आपूर्तिको व्यवस्था मिलाएको छौँ भन्ने कुरा आएर मैले व्यक्तिगत पनि यो बिचमा छिटोफुटो कुरा आइसकेपछि मैले यो मल आयात गर्ने संस्था र कृषि मन्त्रालयका उच्च कर्मचारीलाई के हो मल ऊ भइरहेछ भन्ने कुरा आउँछ, तपाईँहरू दोहोरो कुरा गर्नुहुन्छ कि क्या हो भन्दाखेरि उहाँहरूले के बोराको के समस्या आएर उ भएको हो, 8-10 दिन मात्रै समस्या रहन्छ, धेरै रहँदैन भन्ने कुरा आएको थियो। तर अब अहिले जुन मल चाहिने बेलामा चाहिँ मल छैन भन्ने धेरै ठाउँबाट सिकायत आइरहेको छ र कृषि मन्त्रालय र योसँग सम्बद्ध मलसँग सम्बद्ध अड्डाका मानिसहरू चाहिँ धेरै ठुल्ठुला मानिसहरू चाहिँ 100 जनाभन्दा बढ्दा विदेश शहरमा हुनुहुन्छ।
जस्तो मैले यो कुरा कहाँनिर गर्न खोजेको ठिक छ, कृषि विकास मन्त्रालयले मल हामीसँग यो वर्षलाई पर्याप्त छ भनेको जस्तो हामीलाई पनि भनेका छन् होइन, उहाँले त्यही भन्नुभएको छ।
यो चाहिँ दुःख लाग्दो विषय भयो।
तर मल पर्याप्त भइरहँदा पनि बीच बीचमा समस्याहरू आउन सक्छन्। जस्तो अहिले नारायण मुलिगर सडक बन्द भएको अवस्था छ, यसले गर्दा कतिपय पठाउनु पर्ने ठाउँहरू मल पठाउन सकिरहेको छैन अथवा अरू अरू विविध कारणहरू समस्या आउन सक्छन्। यो समस्या आएको बेलामा तत्काल किसानको समस्यालाई समाधान गर्नको लागि, किसानको कुरालाई सम्बोधन गर्नको लागि, पहल कदमी गर्नको लागि तिनका निकायहरू यतिखेर मौन बसेको जस्तो देखिन्छ। तिनका काम गर्ने कर्मचारीहरू यतिखेर यहाँ भेटिँदैनन्।
होइन, यतिखेर मन्त्रालय सबै खाली जस्तो भयो, मन्त्रीमण्डल नयाँ बन्न सकेन र मैले पनि तपाईँहरूले जस्तै सुनेको छु, धेरैजसो कर्मचारीहरू कृषि मन्त्रालय र सम्बद्ध त्यसोसँग सम्बद्ध विभाग सबैतिरको चाहिँ अलिकति भ्रमणमा बढी जोड दिइरहनु भएको छ, किनभने खर्च पुरा हुने अवस्था देखिएको छैन। अलिकति भित्रभित्र कतै मन परितन्त्र भएको हो कि भनेर हाम्रो समितिमा पनि ध्यान आकर्षण भएको छ र हामी यो बारेमा कुरा पनि उठाउँदैछौँ।
जस्तो सचिवदेखि होइन, सचिव कृषि विकास मन्त्रालयको सचिवदेखि लिएर त्यहाँको प्रवक्तादेखि लिएर विभिन्न आयोजना परियोजनादेखि लिएर, जस्तो अहिले पछिल्लो समय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 95 जना कर्मचारीहरूको टोली विदेश जाँदैछ भनेर हामीले पनि समाचार यो कृषि टेलिभिजनमा प्रसारण गर्यौँ।
95 जना जानुपर्नेको कारण के हो, उद्देश्य के हो, त्यो हामीले बुझेको छैनौँ। अहिले जाने छन् भन्ने हल्ला सुनेको छ। अब कस्तो भने हामी स्थानीय निकायको निर्वाचनको झपेटामा पऱ्यौँ, सरकार डिजल्भ भएको जस्तो अवस्था भयो, 2-3 जना मात्रै छ। दोस्रो निर्वाचनमा पनि हामीलाई अब पार्टीले विभिन्न ठाउँमा खटाइदियो, त्यसले गर्दा यो हामीले त्यो कुरा त्यति राम्रोसँग बुझ्न पाएको थिएन, मैले पनि बुझेको थिएन। तर म के भन्छु तपाईँलाई भने अब यो आज शुक्रबार भयो, आइतबार सोमबारसम्ममा हामी यो कतिजना जाँदैछन् त्यो हामी चिठी लेखेर जानकारीको लागि मन्त्रालयलाई लेखेर पठाउँछौँ पनि। मन्त्रालयले जानकारी दिए पनि नदिए पनि यो हप्ताभित्र हामी सबैलाई बोलाएर तपाईँहरू कुन कुन उपलब्धिको लागि के के उपलब्धि गर्न मन्त्रालय विदेश जाने हो, कर्मचारीहरू विदेश गएर के उपलब्धि हुँदैछ, कति खर्च हुँदैछ, त्यसको लागत विदेश जाने लागत राज्यले किन तिरेको हो र त्यसको लाभ कहाँनिर हामीले पाउँछौँ, त्यो प्रत्यक्ष रूपमा बुझाउनु होला भनेर हामी मिटिङ राख्दैछौँ। त्यसको
जस्तो सभापति मैले कहाँनिर भन्न खोजेको भने यो विषय म आज किन अलिक बढी उठाउँदैछु भने यो वर्ष मात्रै भएको होइन है, योभन्दा अगाडि पनि यसलाई परिपाटीको रूपमा बनाइएको छ। प्रत्येक वर्ष यो समस्या यस्तै देखिन्छ।
यो अहिले यहाँ मात्रै होइन, कृषि मन्त्रालयमा मात्रै होइन, त्यसो हो भने त सबैमा छ। यो वर्ष साल सकिने हो, एकदम बजेट सकाउनको लागि हो भन्दा अत्युक्ति गल्ती नै हुन्छ भन्ने अवस्था छैन देशभित्र सबैको कुरा बुझ्दाखेरि।
अब असार मसान्तको बजेट सकाउनुको लागि हो कि यो?
अब मैले वर्ष साल तमामी भन्दा पनि हाम्रो बजेट शीर्षक जुन राखिएको छ, विविध शीर्षक विनियोजन गरिएको छ र कर्मचारी तन्त्र र नेताको पनि वा मन्त्रीको पनि आफ्ना कुत्सित स्वार्थका कारण मन्त्रालयका बजेट शीर्षकहरू पारदर्शी छैनन्। ती शीर्षकहरू तपाईँ हामीले हेऱ्यौँ भने पनि कुन शीर्षक कहाँ गएर खर्च हुन्छ भन्ने हामीले टुङ्गो लाउन सक्दैनौँ। त्यसकारण ती शीर्षकहरू पनि पारदर्शी बनाएर जानुपर्ने अवस्था छ। र त्यसबाट कसले खेल्छ त भन्दा जो नीति निर्माण तहमा बसेको हुन्छ उनीहरूले चाहिँ खाने एउटा ठाउँ जस्तो कुनै शीर्षक बनाएर खाने गरेको परिपाटी पनि देशभित्र छ यद्यपि। र त्यही कारण नै यस्ता धेरै शीर्षकका बजेटहरू हुँदैनन्, ती बजेटहरू खर्च भएको हुँदैनन्, खर्च गर्ने पनि कसले खर्च गर्ने थाहा पनि हुँदैन। त्यो जो कर्मचारी त्यसमा हालिमुहाली गरेको छ उच्च पदस्थ उसलाई मात्रै थाहा हुन्छ र उनीहरूले यस्ता विदेश सैर गर्ने अन्त गर्ने किसिमको क्रियाकलापहरू गरेको हुन्छ। यो भन्दै गर्दा म चाहिँ यो पक्षमा फेरि किन छैन भने विदेश सैर गर्ने, विदेश हेर्न जाने, अध्ययन भ्रमण अवलोकन भ्रमण भन्ने कुरो सोह्रै आना गलत हो भन्ने कुरा पनि होइन, तर त्यो ठिक हो भनेदेखि त्यसको परिणाम कहाँनिर देखिने हो, त्यो कर्मचारी जो गएर आयो त्यसलाई चाहिँ त्यो विदेश भ्रमणप्रति जवाफदेही बनाउनुपर्छ जुनसुकै हालतले पनि।
जानै हुँदैन भन्ने पनि होइन।
र जानुपर्नको कारण उहाँहरू जानुभयो, जानुपर्नको कारण भनौँ न नियमसङ्गत, तर्कसङ्गत र उचित छ कि छैन राज्यले पनि खोज्नुपर्छ। वास्तवमा मैले बोल्दाखेरि त म के भन्छु भने अख्तियार पनि धेरजसो यस्तो ठुलो माछा र सानो माछा भन्छ, अख्तियारभित्र पनि भ्रष्टाचार छिरो भन्ने कुरा पनि आइरहेको छ प्रशस्त। औचित्यको लागि चाहिँ तपाईँ विदेश गएको औचित्य प्रमाण खुलाउनुहोस्, औचित्य प्रमाणित गर्नुहोस् भनेर अख्तियारले पनि सोध्नुपर्ने बेला चाहिँ भएको छ। धेरै मन्त्रालयका अहिले हेर्नुहोस् विदेश गएको छन्, हामी समितिमा छौँ, हामी समितिकालाई पनि कस्तो भनेदेखि ल म समितिका मानिसहरूले पनि त्यो मन्त्रालयमा गएर हामीलाई विदेश पठाइदिनुहोस् भन्ने पर्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दा समितिको पनि के कामको लागि विदेश जाने हो त्यो खोलेर पठाउनु पर्यो र अरू कर्मचारी वा अरू मन्त्रालयका मन्त्रीहरू जाँदाखेरि पनि त्यो भ्रमण जति राज्यले खर्च गरेको छ त्यसको उपयोगिता छ कि छैन, त्यसको लाभ हामीले लिन सक्ने आधार छ कि छैन, त्यो खोलेर जानुपर्छ।
जस्तो अझै मैले भन्न खोजेको विदेश जानु हुँदैन भन्ने कुरा अघि विदेश जानुपर्छ, त्यसको उपलब्धि देखिनुपर्छ।
हजुर हजुर।
विदेश जानेहरूसँगै नै जसले हेरिदिनु पर्ने निकायले नै अब त्योसँग मिल दिएर गएर मलाई नै विदेश लगिदिनुपर्छ भन्ने किसिमको लबिङ गरे भने भोलि समितिले कसरी पारदर्शी ढङ्गले काम गर्ने?
अब हाम्रो समितिले चाहिँ त्यसरी लगिदिनुहोस् भनेर हात जोड्न गएको छैन कसैलाई पनि। म विदेश जान पाइनँ गरिदिनु पर्यो भनेर भनेको छैनौँ हामीले। हामीलाई लगानी बोर्डले पनि यो हाइड्रोको सन्दर्भमा हेर्न जाने भनिराखेको थियो। हामीले अलिकति टोलरेन्स हामीले नेग्लिजेन्सी गर्दा गर्दै गर्दा गर्दै बसेको थियौँ। अहिले जबरजस्ती सभापतिहरू चारवटा पाँचवटा समितिका सभापतिलाई लाने भनिराखेको रहेछ होइन। हामीले कुनै मन्त्रालयलाई पनि भनेको छैनौँ। तर हामीले के चाहिँ गर्न खोजेको हो भनेदेखि यो 21औँ शताब्दी हो, यसमा शङ्का छैन। 21औँ शताब्दीमा अहिले मिडियाको जुन विकासले गर्दा एउटा ग्लोबल भिलेज भन्छौँ हामी, अहिले संसारको कुनै कुनामा हेर्न सक्ने अवस्था बनाएको छ। जुन कुरो हेर्न सके हेरेर मात्रै बुझिँदैन, त्यो कुरोको लागि नेटमा इन्फर्मेसन सेन्टरहरू छन् अनलाइन होइन, त्यसबाट हेर्न सकिन्छ। र त्यति गरेर पनि हुँदैन भन्ने लाग्यो भनेदेखि अध्ययन भ्रमण जानुपर्छ। हाम्रो समितिले पनि अध्ययन भ्रमण जाने कुरा सोचिराखेको छ। विशेष गरी हामीले पशुपालनको क्षेत्रमा, कृषिको क्षेत्रमा होइन, हाइड्रोको क्षेत्रमा बरु हामी त्यति छैन, आशावादी छैनौँ। यो पशुपालन र कृषि क्षेत्रमा चाहिँ नेपालको जनसङ्ख्याको आधाभन्दा बढ्ता जनसङ्ख्या भनौँ जो उद्यम भनेर बसेको होला र जो मिडिल क्लास वा तल्लो वर्ग, मध्यमवर्गीय वा तल्लो वर्गीय होलान्, उनीहरूको जीवनको उन्नति वा प्रगतिको सम्भावना चाहिँ हामीले यो कृषि, पशुपालन वा यो एग्रिकल्चर, यो वनस्पतितर्फको कृषि भनौँ, यतापट्टिको दुईतिरबाट मात्रै हामीले देखेको छौँ। त्यसले गर्दा यो कृषि नै गरेर विकास गर्न सक्ने मोडेलहरू कहाँ कहाँ छन् त, कस्तो कस्तो छन्, कसरी गरेको छ, त्यहाँको इतिवृत्त गएर त्यहाँ खेती गर्ने परिपाटी र त्यहाँका कृषि मन्त्रालय, सिँचाइ मन्त्रालय होइन, यो पशुसँग सम्बन्धित मन्त्रालय र भूमि सुधार मन्त्रालय, यो चारवटा मन्त्रालयले कसरी चाहिँ काम गरिरहेको छ त्यसको चाहिँ अलिकति राम्रो अध्ययन गरेर चाहिँ आउन पायो भनेदेखि आगामी दिनमा नीति निर्माण तहदेखि नै त्यो प्रभाव देखाउन पाइन्छ। होइन भने हाम्रो देश एउटा ब्युरोक्रेटिक पकडबाट मात्रै चलेको छ, नेताहरूको भिजनबाट चलेको अवस्था मैले देखेको छैन। त्यसले गर्दा यो हामी केही गर्न सक्छौँ भन्ने मलाई यो हामीले पनि बुझेनौँ भनेदेखि मलाई त्यति लागिरहेको छैन।
जस्तो मैले भन्न खोजेको व्यवस्थापिका संसद अन्तर्गतको कृषि तथा जलस्रोत संसदीय समिती, यसलाई मिनी संसद पनि भनिन्छ।
हुन्छ,
कृषिका सवालमा धेरै पटक त्यो समितिमा छलफलहरू भएका छन् कि कृषिका नीति निर्माणका तहमा छलफल भएका छन्, विभिन्न समस्याको छलफल भएका छन्। तर आज हामीले कार्यान्वयनको पाटो खोज्ने हो भने कहीँ पनि त्यसको समाधान, समस्याको समाधान भेटिँदैन। किन यसो होला हुन्छ कि किन यस्तो हुन्छ?
होइन, त्यो त कस्तो हुँदो रहेछ भने हाम्रो संसदीय व्यवस्था भन्यो, हाम्रो देशको व्यवस्थामा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा छन्। यो तिनटैको सन्तुलनको व्यवस्था भनेर हामीले यो गरेको हो। हामीले पटक पटक मन्त्रालयहरूलाई निर्देशन दिएको छौँ कि यसरी जाउँ भनेर, र पटक पटक मन्त्रालयले निर्वाह नगरेको छ निर्देशनलाई चाहिँ सबै लगेर राख्ने, मान्छौँ पनि भन्ने, तर कार्यान्वयन नगरेको अवस्था चाहिँ छ। अब यहाँ के हुन्छ भने मन्त्रालयलाई सोझै हामीले इन्टरफेयर गर्ने अवस्था हाम्रो हामी व्यवस्थापिकातर्फका पऱ्यौँ होइन। र अझै कुनै कार्यविधि, कुनै व्यवस्थापिका संसद र कार्यपालिका बिचमा चाहिँ तादात्म्यता ल्याउन, सन्तुलन ल्याउन अझै पनि केही कार्यविधिहरू चाहिँ बाँकी छन् कि अझै पनि त्यो अनुगमन गर्नको लागि चाहिँ केही एउटा नियम पनि आउनुपर्ने हो कि भन्ने जरुरी छ। हामीले दिएको निर्देशन पालन गरेन भनेदेखि हामीसँग एउटा छुट अहिले के छ भने पटक पटक गर्दा पनि मानेन भने एउटा विशेष प्रस्ताव राखेर संसदमा पेश गर्ने, संसदमा कार्यपालिकामा जो जान्छ त्यसको बहुमत हुन्छ होइन। कार्यपालिकाले बहुमत संसदीय फुल जुन व्यवस्थापिकाले नै बहुमतले गरेको निर्णयलाई तपाईँले अहिले भन्नुभयो मिनी पार्लियामेन्ट भन्नुभयो, मिनी पार्लियामेन्टले कति दखल अन्दाजी दिन सक्ने होइन। यसलाई पूर्ण व्यवस्थापिकाले कसरी सम्बोधन गर्नुपर्ने समितिको कुरालाई, यो कुराहरूमा चाहिँ अलिकति केही नियमावली, काम गर्ने विधि तौर तरिकामा सुधार गर्नुपर्ने जरुरी देखिन्छ। होइन भनेदेखि हामी भनेको के हो भनेदेखि अब छिमेकीको, कार्यपालिकाको छिमेकीको भूमिका पनि भएन, शक्ति सन्तुलन त भिन्दै कुरो भयो, किनभने बरु छिमेकीले भने मान्ला, हामीले भने नमान्ने भए।
अब यसले गर्दा के देखियो भने कृषि तथा जलस्रोत समिति नै अलि सुतेर बसेको हो कि, अथवा काम गरे पनि प्रभावकारी किन देखिँदैनन्, अथवा संसदीय समितिलाई नटेरेको हो कि,
हामी काम नगरेको पनि होइन, हामीले मिटिङ पनि अब म आइकन पनि 15-20वटा मिटिङ, 14-15वटा मिटिङ राखिसकेँ होला होइन।
कृषिको मात्रै होइन
कृषि जलस्रोत सबै मिलाएर कृषिको मात्रै मैले 3टा राखेको होला होइन।
ऊर्जाको पनि गरेर।
थुप्रो मन्त्रालय परेको हुनाले अलि भ्याइ नभ्याइ पनि हुन्छ। अब पहिले मभन्दा अगाडि हाम्रो माननीय गगन थापाजी हुनुहुन्थ्यो, उहाँले धेरै निर्णय गर्नुभएको छ, त्यसको अनुगमन समिति पनि बनेको छ। अनुगमन समितिमा म पनि छु होइन, अरू साथीभाइहरू पनि छन्, हुनुहुन्छ होइन। तर अब कुनै पनि निर्देशन दिन बाँकी चाहिँ म देख्दिनँ। त्यसपछि पनि हामीले दुईवटा तिनवटा मिटिङ राखेर निर्देशित गरेको छौँ र हामीले यतिसम्म भनेको छौँ कि कृषि मन्त्रालयले काम कारबाही गर्दा कृषिसँग जोडिएका, पानीसँग जोडिएका, सिँचाइसँग जोडिएका यी सवालहरू छन् नि, यी सवालहरूलाई एउटा प्याकेज बनाएर कार्यान्वयन गरौँ र योजनामा लैजाँदा पनि, योजना आयोगमा लैजाँदा पनि, कुनै कार्यान्वयन गर्न लैजाँदा पनि यो प्याकेज गरौँ। जस्तो पहाडको कृषिमा कस्तो किसिमको सब्सिडी दिँदाखेरि त्यहाँ एउटा किसानले राहत पाउँछ भन्नाको मतलब पहाडी क्षेत्रको कृषि बढी निर्वाहमुखी छ, व्यवसायमुखी भन्दा हुन्छ पनि, किनभने कम कम जग्गा भएको कारणले निर्वाहमुखी हुन सक्ने अवस्था छ, तर व्यवसायमुखी धेरै हुन सक्ने छैन। तर तराईको खेती हेर्नुभयो भने तराईमा खेतीयोग्य प्लट धेरै छ, त्यहाँको खेतीमा चाहिँ बढी कन्सन्ट्रेट गरेर चाहिँ हामीले व्यावसायिक सिँचाइ, कृषि मन्त्रालय होइन, यो भूमि सुधार मन्त्रालय पनि आवश्यकता पर्दाखेरि होइन, पशुपालन मन्त्रालय, यी सबैको पशुपालनलाई पनि कृषिमै पहिले राखेका हुनाले सँगसँगै आइरहेको छ।
धेरै छ।
यो सबै कामलाई चाहिँ केन्द्रीकृत गरेर जाउँ भनेर हाम्रो समितिले सजेस्ट पनि गरेको छ र सल्लाह पनि दिएको छ। र त्यो सल्लाह अनुसारै होला मलाई लाग्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर एउटा कन्सन्ट्रेट कल्टिभेसन, एउटा केन्द्रीकृत खेतीको नमुना ल्यायो। तर के भने त्यहाँ जान कर्मचारी इच्छा गर्ने, तर त्यो त नयाँ प्रक्रियाबाट जाने नयाँ पद्धतिको विकास हो, त्यो नयाँ पद्धतिमा चाहिँ नजाने, कुर्सीमा मात्रै पुगेर त्यसपछि सक्यो। त्यसमा कति बजेट छ, बजेट पनि वर्षको लास्टमा यो यसमा यति यति आएको थियो, खर्च हुन सकेन, ल फ्रिज भयो भने अर्को साल घटाउँछ, के गरी खाने, यो जसरी हुन्छ त्यसरी खर्च गरिदिउँ भन्ने परिपाटीमा चाहिँ जाने भयो राज्य जतिखेर पनि। त्यसले गर्दाखेरि यसको उपलब्धि हुन सकेन। त्यसले गर्दा बरु हामीले चाहिँ अब हामीले जस्तो कृषि मन्त्रालयले फोकस गरेको कृषि गर्ने ठाउँमा सिँचाइ मन्त्रालयको सिँचाइ पनि फोकस होस्, भू उपयोग नीतिको पनि फोकस होस्, होइन? यो तिनवटा चारवटा जुन कुराहरू छ र त्यहाँका सङ्घ संस्था र नागरिक समाजको पनि फोकस होस्।
अङ्गहरू छन्।
नागरिक समाजले एकातिर एकथोक सोचिराखेको छ, होइन? अहिले यही प्रधानमन्त्री के कृषि कार्यक्रममा पत्र पत्रिकाले लेखे पनि हुन त त्यति धेरै होइन जस्तो लाग्छ। जस्तो सुन्तला राम्रो फल्ने ठाउँ भनेको र सुन्तलाको केन्द्र वा पकेट बनाएको ठाउँमा सुन्तलै नफल्ने ठाउँमा सुन्तलाको पकेट बनाइदियो भन्छन्,
अझ भन्नुपर्दा अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुरा गर्दा यो वर्ष त एक वर्ष लगभग भयो होइन, यो साउन भयो, एक वर्षमा बजेट पनि पर्याप्त रूपमा खर्च गर्न नसकेर बजेट फर्केर गइरहेको अवस्था छ।
होइन? फर्केर गएर
अर्को वर्ष प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई कसरी अगाडि बढाउने, बजेट खर्च गर्न एक ठाउँ नसक्ने, यता कृषिको विकास भएन भन्ने यत्रो ठुलो महत्त्वाकांक्षी परियोजना ल्याउने।
होइन, यो त अलिकति हतारमा पनि भयो। मैले पहिले पनि भनिदिएको थिएँ मिटिङमा पनि, त्यो मैले प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनाको सम्बन्धित मान्छेलाई भनेको थिएँ, प्लानिङमा तपाईँले 2 दिन पनि दिनुभएको छैन, एकैचोटि प्रोग्राम आउँछ, प्रोग्राम आएपछि प्लानिङ सुरु हुन्छ। अब यो जुन उद्देश्यका साथ आएको छ, एक वर्ष प्लानिङै गर्नु पर्थ्यो यसलाई। जुन जुन पकेट राखेको छ त्यो पकेटको चाहिँ फिल्ड सर्वे गरेर यहाँ सम्भव छ कि छैन, त्यहाँको कम्युनिटीले के भन्छ, जुन हामीले कार्यक्रम लाने कार्यक्रमलाई कम्युनिटीले पर्सिभ गरिराखेको छ कि छैन, आँप रोप्ने ठाउँमा सुन्तला पुग्यो कि, आलु नफल्ने ठाउँमा आलु पुग्यो पल्यो कि, अब मकैको पकेट क्षेत्रमा मकै फल्छ कि फल्दैन, यी धेरै कुराहरू उठिरहेको छन्। राज्यले लगानीको एउटा निर्देशित ढाँचा र कार्यक्रम सबै बनाएर त्यो क्षेत्रमा पैसा पठाउने भइसकेपछि यो कुरा उठ्नु नहुने हो। राज्य योजना गर्ने तहमा राज्यले खर्चै गरेको छैन समय, म पैसा भन्दिनँ, पैसा पनि खर्च होला, तर के भनिन्छ भनेदेखि तपाईँले एक दिन कार्य काम गर्ने कार्य कुनै छ भने तपाईँको 22 दिन चाहिँ योजना गर्ने टाइम लाग्छ अरे भनेर भनिन्छ। सबै मान्छे योजनामा इम्प्लिमेन्टेसन गर्ने मान्छे लाग्ने कुरा पनि होइन, होइन? केही कर्मचारीहरूको केही कुरा पनि सुन्यो भनेदेखि केही रिटायर भएका कर्मचारीहरूले आफूलाई पनि फिल्ड चाहियो भनेर यो आयोजना ल्याएको भनेर भने, रिटायर भएकैले ल्याएको भए पनि आयोजना यो प्रधानमन्त्री कृषि आधुनिकीकरण यो योजना चाहिँ गडबडै छ भन्न सक्दिनँ। तर यो कार्यक्रम र यो बजेट ल्याइसकेपछि हाम्रो यथास्थितिको जुन कार्यक्रमहरू हो, कुन कुन कार्यक्रम कट अफ भएर यसमा आउने हो त? उतापट्टिको कार्यक्रम पनि राख्ने, यतापट्टिको कार्यक्रम पनि राख्ने, त्यही ठाउँमा के कृषि अर्को कृषि विकास शाखाले अरू मन्त्रालय अरू उसले पनि कार्यक्रम गर्ने, पशु विकास यो आयोजनाले पनि कार्यक्रम गर्ने, कर्मचारी पनि त्यही किसिमको भयो। यसमा त डुप्लिकेसन मात्रै हुने हो कि भन्ने खालको अवस्था पनि भयो।
जस्तो यही विषयमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको बजेट खर्च गर्न नसके जसरी बजेट फर्केर गएको अवस्था छ, काम गर्न सकिरहेको अवस्था छैन, यो विषयमा हाम्रो समितिमा यसको लागि छलफल कहिले भयो?
अब हामी गर्छौँ छलफल। अहिलेसम्म त हामीले के भने चुनाव भएको हुनाले त्यो उपयुक्त समय हामीलाई भएन, होइन? मैले भने नि अब अहिले बुढी गण्डकी यो जलस्रोतपट्टिको अलिकति जलस्रोतपट्टि पनि सबैतिर बिग्रेकै छ, कता कता भ्याउने होइन, दिनैपछि मिटिङ राख्दा पनि नसकिने छ, संसद पनि बजेट पास गर्न चलिरहेको छ। अब हामी तुरुन्तै राख्छौँ। तर यसको समस्या चाहिँ प्लानिङ नभएको कारण हो है।
पहिले प्लानिङ एक वर्ष प्लानिङ मात्रै गरेर त्यो प्लानिङलाई चाहिँ हामीले बरु संसदबाटै अनुमोदन गर्नुपर्ने भए पनि गरौँ, किनभने यो गम्भीर महा ठुलो योजना हो। देशले राज्यले नागरिकको जीवन स्तर उन्नति पनि खोजेको छ र राज्यको समृद्धि पनि खोज्ने प्रोजेक्ट हो। त्यसले गर्दाखेरि यो चाहिँ हावादारी रूपमा म प्रधानमन्त्री भए बेला आउन खोज्यो वा म कृषि मन्त्री भए बेला आउन खोज्यो भन्ने किसिमको त्यो ब्रान्ड राख्नको लागि मात्रै त्यो उद्देश्यले चाँडो चाँडै ल्याइयो, होइन?
जस्तो मैले भन्नु खोजेको, मोहन बराल यो कृषि तथा जलस्रोत संसदीय समितिको सभापति भइसकेपछि कृषिका मात्र मुद्दाको कुरा गर्ने हो भने कति मुद्दा आजसम्म उठाउनु भयो र त्यो मुद्दामा कति छलफल भयो, त्यसको निर्देशन पनि दिनुभयो र कति चाहिँ आजको मितिसम्म कार्यान्वयन भयो त्यो
हजुर, हामीले यो मलसँग सम्बन्धित मुद्दा उठायौँ, होइन? मलसँग सम्बन्धित मुद्दामा यसपालिलाई समितिसँग उहाँहरूले बसेर कुनै पनि किसिमको मलसँग सम्बन्धित यसपालि अभाव खप्नु पर्दैन भनेर भन्नुभएको छ।
अभाव भयो।
त्यसपछि हामीले कृषि मन्त्रालयको बजेट नीति तथा कार्यक्रम भनेर यो प्रधानमन्त्रीसँग सम्बन्धित कार्यक्रमसम्मको छलफल गरायौँ। त्यो छलफल गराउँदा उहाँहरूले के भन्नुभयो भने हामीले सबै ठाउँमा प्रधानमन्त्री कृषि यान्त्रिकरण योजना र अझ त्यो एडिएस भन्छ, एकीकृत
यस 20 वर्ष कृषि रणनीति।
20 वर्ष जुन कृषि रणनीति छ, रणनीति समेतको कुरा गर्दाखेरि हामीले त्यो रणनीति अनुसार यो सबै कामहरू गरिरहेको छौँ भनेर भन्नुभएको छ। र उहाँहरूले जवाफ दिने क्रममा कुनै पनि उ गरेको कन्जुसी गर्नुभएको छैन, सबै काम भइसकेको भन्ने खालको कुरा गर्नुभएको छ। र त्यो बेला पनि म लगायत, म सभापति लगायत धेरै सांसदहरूले नै जो प्रश्नवाचक चिन्ह उहाँहरूलाई उठाउनु भएको थियो कि यो बजेट पनि खर्च हुँदैन, कार्यक्रम पनि लागू गर्न सक्नुहुन्न, तपाईँहरूले वर्षको अन्तिममा गएर मनपरी किसिमले बजेट खर्च गर्नुहुन्छ, त्यसकारण यो कार्यक्रमको, किनभने यो कार्यक्रमको योजनाको चरणमा पुरा प्रयास भएको, पुरा अभ्यास भएको छैन, योजनालाई चाहिँ हामीले कसरी कार्यान्वयन गर्न सक्छौँ भन्नेतर्फ हाम्रो ध्यान त्यति गएको देखिँदैन भनेर भन्नु।
हजुरले भनेको त्यो प्राङ्गारिक मलमा अनुदानको कुरा हो।
हजुर, यो प्राङ्गारिक मलको बरु त्यति उठेको थिएन त्यतिखेर, अहिले आएर प्राङ्गारिक मलको पनि अलिकति क्रिटिकल भएको छ। तर प्राङ्गारिक मलभन्दा हामीले यो आधुनिक मल नै अहिले प्राङ्गारिक मलबाट हामी डिपेन्डेन्स नभएको र अभाव पनि के भने प्राङ्गारिक मलले हाम्रो माग अनुसार पूर्ति गर्न नसक्ने पनि अवस्था भएको हुनाले कम्तीमा कम्ती सबैतिरको किसानहरूलाई यो कम्पोस्ट, यो जुन अर्को मल छ, रासायनिक मल छ, रासायनिक मल पनि यो ताले अभाव नहोस् भनेर भनेका हौँ। र प्राङ्गारिक मलतर्फ चाहिँ हामीले के भनेको छौँ भनेदेखि एउटा राम्रो प्राङ्गारिक मल कारखाना खोल्नको लागि के कस्तो आयोजना बन्न सक्छ भनेर लगानी बोर्डलाई पनि भनेका छौँ, सरकारलाई पनि भनेका छौँ, गृह कार्य गरौँ, प्राङ्गारिकतर्फ पनि जोड दिउँ, किनभने प्राङ्गारिकबाट पनि हुन सक्ने सम्भावना भनेर धेरै त्यो अध्ययनकर्ताहरूले हामीलाई समितिमा जानकारी पनि दिइरहनु भएको।
जस्तो अब म अन्तिम अन्तिम हामी आइसकेका छौँ। अहिलेसम्म तपाईँले कृषि समितिमा विभिन्न कृषिका मुद्दामा छलफल गरिरहँदा सर्वप्रथम त पहिला कृषि समितिलाई कसरी प्रभावकारी बनाउने समितिको सवालमा र समग्र रूपमा कृषिको मुद्दामा यहाँले जसरी नजिकबाट छलफल गर्नुभएको छ, के गर्दा चाहिँ अब यो देशमा कृषिको राम्रो उन्नति भविष्य होला, विकास होला, देश आत्मनिर्भर बन्ला? अब
हाम्रो समितिले भन्ने कुरा अब त म त हेर्नुहोस् एउटा कुरामा जोड दिन खोजेको छु, निर्देशन पनि मन्त्रालयलाई, त्यो योजना आयोगलाई पनि दिनु बोलाउनु पर्ने हो कि जस्तो लागेको छ।
एक त मिटिङमै आउँदैन, आए पनि निर्देशन टेर्दै टेर्दैन।
उपयुक्त योजना नभइकन किन बजेट हाल्नुभयो, किन कार्यान्वयन हुन सकेन? कृषिमा बजेट कार्यान्वयन हुन नसक्नुको कारण के हो पहिलो कुरा, र कार्यान्वयन भएको बजेट पनि योजना अनुरूप प्रतिफल प्राप्त हुने, त्यो हामीले जति बजेट हाल्छौँ त्यसको चाहिँ प्रतिफल किन प्राप्त भइरहेको छैन? प्रतिफल प्राप्त नहुनुप्रति जिम्मेवार को हुने? कर्मचारी। देशलाई मात्रै जिम्मेवार, देशलाई अमुक भन्ने कुरा, अमुक व्यक्तिलाई, अमुक संस्थालाई जिम्मेवार बनाएर कर्मचारी र अब नेता उम्किने अवस्था सकिनुपर्छ यो 21औँ शताब्दीमा। त्यसकारण कुन कुन कार्यक्रम मन्त्रालयको पनि कुन कुन कर्मचारीले कसरी कसरी लागू गर्न खोजिएको हो, त्यो कार्यक्रमलाई हामीले आशा गरेको प्रतिफल नआउँदा उनीहरूलाई पुरस्कार र दण्ड दिने कि नदिने, यो कुरा चाहिँ उठाउन लागिरहेको छौँ अब हामी। किनभने अब यो हामी समितिका मान्छे सुपर टप भएर पनि त केही फाइदा देशलाई भएन भने त्यसको केही पनि अर्थ नरहने रहेछ। किनभने मैले बुझेको छु, मभन्दा अगाडि मभन्दा धेरै योग्य मान्छे हुनुहुन्थ्यो हो होइन, चर्चा पनि भइरहेको थियो, निर्णय पनि सबै गरेको छौँ, तर निर्णय कुन ठाउँमा भयो, कार्यक्रम कुन ठाउँमा भयो, कसैले त्यो ठाउँ पहिचान गरेर त्यसको सामञ्जस्यता गर्न सकेको छैन। त्यसकारण अब हामी त्यो ठाउँबाट जाने हो कि प्लानिङ सेक्टरबाट जाने हो। कसले प्लानिङ गरेर यो योजना, राज्यले प्लानिङ गर्यो भनेर भन्ने जवाब आउँछ। राज्यमा पनि प्लानिङ गर्ने तहमा को उत्तरदायी छ, यो प्लानिङ प्रति को को उत्तरदायी हुने हो, यसको प्रतिफल प्राप्त नहुँदा को को उत्तरदायी हुने हो, त्यसको निर्क्योल गरेर मात्रै कार्यक्रम खर्च गरौँ भनेर निर्देशन दिने पक्षमा हामी छौँ। त्यो हुँदा कम्तीमा भोलि नियम कानुनमा अरू कुरामा पनि यी कुराहरूको आचार संहिता बन्छ कि भन्ने किसिमको सोचाइ चाहिँ हामीले राखेको छौँ।
हस्त सभापति, आज यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार व्यक्त गर्नुभयो र संसदीय समितिभित्रका विभिन्न गतिविधिका बारेमा हामीले कुराकानी गऱ्यौँ। समयको लागि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि बोलाउनु भयो, आफ्ना कुरा नेपाली जनता सबै नेपाली दाजुभाइ दिदीबहिनीमा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद।
धन्यवाद। दर्शकबिन, आजको समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि यही समयमा कृषि संवादमा विभिन्न नेपाली किसानका समस्या गुनासाका लाई लिएर हामी कुराकानी गर्ने नै छौँ। आजलाई म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।